नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा बंगलादेशमा बम विस्फोट, चीनमा कोर्ट मार्शलसँग सम्बन्धित एक गोप्य भिडियो 35 वर्षपछि सार्वजनिक, दक्षिण अफ्रिकामा सामूहिक गोलीबारी, भारतमा भएको सवारी दुर्घटना, अमेरिकी अधिकारीहरूद्वारा जेफ्री एप्स्टाइनसँग सम्बन्धित 10 लाखभन्दा बढी कागजात फेला, ट्रम्पको समर्थन पाएका उम्मेद्वार होन्डुरसको राष्ट्रपति निर्वाचित, जेलेन्स्की अमेरिकी शान्ति प्रस्तावका लागि तयार, बेगम खालिदा जियाका छोरा 17 वर्षपछि बंगलादेश फिर्ता सहितका खबर आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। राजनीतिक र हिंसात्मक अस्थिरताबाट गुज्रिरहेको बंगलादेशमा पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाका छोरा तारिक रेहमान 17 वर्षपछि स्वदेश फिर्ता। ढाकाको मगबजार क्षेत्रमा घरेलु बम विस्फोट, एक व्यक्तिको मृत्यु। चीनमा सन् 1989 को तियानमेन स्क्वायर नरसंहारका आरोपी पिपल्स लिबरेसन आर्मी PLA का जनरलको कोर्ट मार्शलसँग सम्बन्धित एक गोप्य भिडियो 35 वर्षपछि बाहिरियो। दक्षिण अफ्रिकामा सामूहिक गोलीबारी, 11 जना पक्राउ। भारतको तमिलनाडुमा बसले दुई कारलाई ठक्कर दिँदा 9 जनाको मृत्यु। भारतकै कर्नाटकमा बस र ट्रक ठक्कर खाँदा आगलागीमा परी एक दर्जनभन्दा बढीको मृत्यु। नाइजेरियाको माडुगुरीमा नमाजको समयमा मस्जिदमा भएको विस्फोटमा 7 जनाको मृत्यु। अमेरिकाले तयार पारेको रुससँगको 20 बुँदे शान्ति योजनामा युक्रेन सहमत। युक्रेनले 8 लाख सैनिक संख्या कायम राख्ने। र ग्रीनल्यान्डको आइस सिटबाट निस्किने सबैभन्दा ठूलो हिमनदी पग्लिने क्रम बढेपछि तटीय सहरहरू, टापु राष्ट्रहरू डुब्ने र करोडौं मानिसहरूको भविष्य संकटमा। ट्रम्पको समर्थन पाएका उम्मेद्वार होन्डुरसको राष्ट्रपति निर्वाचित, चुनावी कुको आरोप। विश्व समाचार अब विस्तारमा। बंगलादेशको राजधानी ढाकामा बम विस्फोट भएको छ। बीबीसी बंगलाका अनुसार ढाकाको मगबजार क्षेत्रमा घरेलु बम प्रहारबाट एक व्यक्तिको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। प्रहरीले मंगलबार फ्लाइओभरबाट बम प्रहार गरिएको आशंका गरेको छ। घटनास्थल नजिकै एउटा चर्च छ। ढाका महानगरीय प्रहरीको रामना डिभिजनका प्रहरी उपायुक्त मसुद आलमले घटनामा संलग्न व्यक्तिहरूको पहिचान गर्न क्षेत्रबाट सीसीटीभी फुटेज संकलन र विश्लेषण भइरहेको बताए। उनले पत्रकारहरूलाई बताए अनुसार फ्लाइओभरबाट घरेलु बम प्रहार गरिएका घटना पहिले पनि विभिन्न समयमा भएका छन्। यो आतंक फैलाउन गरिएको हो। यो घटना क्रिसमससँग सम्बन्धित नरहेको विश्वास प्रहरीले गरेको छ। अर्कोतर्फ भारत बंगलादेश अन्तर्राष्ट्रिय सीमा त्रिपुराको कैलाश शहर स्थित काडेतारको बार नजिकै बुधबार हिन्दू एकता मञ्चका कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। यो सँगै उक्त सीमाबाट हुने आयात र निर्यात अनिश्चितकालका लागि बन्द गरिएको छ। यस कैलाशहर सीमाबाट दैनिक दुई देश बीच लाखौं रुपैयाँको सामान ओसार पसार हुन्छ। बंगलादेशमा अल्पसंख्यक हिन्दूहरूमाथि हालै भएको आक्रमण र हालै एक हिन्दू युवक हत्या गरिएको विरोधमा उक्त विरोध प्रदर्शन गरिएको हो। यद्यपि अन्तर्राष्ट्रिय सीमामा भेला भएका सयौं प्रदर्शनकारीहरूलाई रोक्न सीमा जाने सबै सडकमा ब्यारिकेड खडा गरिएको थियो। उनाकोटी जिल्लाका प्रहरी अधीक्षक सुदाम्बिका आरले विरोध प्रदर्शनबारे बीबीसी हिन्दीसँग भनेका छन्, केही मानिसले आज बुधबार कैलाश शहरमा जुलुस निकाले, तर सबै कुरा शान्तिपूर्ण र नियन्त्रणमा थियो। कानून कार्यान्वयनमा कुनै समस्या थिएन। विरोध प्रदर्शनबारे हिन्दू एकता मञ्चका नेता सन्दीप देब्रेयले वर्तमान बंगलादेश सरकारको कडा आलोचना गर्दै भनेका छन्, बंगलादेशमा अल्पसंख्यक हिन्दूहरूमाथि निरन्तर आक्रमण भइरहेको छ, तर मोहम्मद युनुस नेतृत्वको सरकारले कुनै कारवाही गरिरहेको छैन। गत अगस्तमा बंगलादेशमा शेख हसिनाको सरकारको पतन भएदेखि सीमावर्ती भारतीय गाउँहरूमा तनाव बढ्दै गएको छ। उत्तरपूर्वी भारतका आसाम, मेघालय, मिजोरम र त्रिपुरा राज्यहरूले बंगलादेशसँग अन्तर्राष्ट्रिय सीमा प्रयोग गर्छन्। यी चार राज्यमध्ये त्रिपुराको सबैभन्दा लामो सिमाना 856 किलोमिटर छ। यसैबीच भारत विरोधी खालिदा जियाका छोरा आज तारिक रेहमान बंगलादेशमा फर्किएपछि बंगलादेश नेसनलिस्ट पार्टीमा ठूलो उत्साह पैदा भएको छ। बंगलादेशकै पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा तथा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका कार्यकारी अध्यक्ष तारिक रेहमान 17 वर्ष लामो निर्वासनपछि स्वदेश फर्किएका छन्। ढाका विमानस्थलमा उनलाई स्वागत गर्न करिब 1 लाखभन्दा बढी पार्टी कार्यकर्ताहरू भेला भएका थिए। सन् 2008मा तत्कालीन शेख हसिना सरकारले लगाएका भ्रष्टाचारका मुद्दा र गिरफ्तारीबाट बच्न उनी लन्डन पलायन भएका थिए। हसिना सरकारको पतनपछि उनी स्वदेश फर्किएका हुन्। यसलाई बंगलादेशको राजनीतिमा ठूलो परिवर्तनको संकेत मानिएको छ। सन् 2026 फेब्रुअरी 12मा बंगलादेशमा आम निर्वाचन हुँदैछ। शेख हसिनाको पार्टी अवामी लीगमाथि प्रतिबन्ध लागेकाले अहिलेको अवस्थामा बीएनपी चुनाव जित्ने सबैभन्दा बलियो दावेदार देखिएको छ। पार्टी अध्यक्ष खालिदा जिया 80 वर्ष पुगेको र गम्भीर बिरामी भई आइसियूमा भर्ना भएकाले तारिक रेहमान नै आगामी प्रधानमन्त्रीका मुख्य हकदार मानिएका छन्। गत जुनमा अन्तरिम सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुसले बेलायत भ्रमणका क्रममा रहमानसँग भेट गरेपछि उनी भावी प्रधानमन्त्री बन्ने चर्चाले थप बल पाएको थियो। तारिक रहमानले आगामी निर्वाचनलाई साधारण नभई बंगलादेशको इतिहासकै जटिल र महत्वपूर्ण मोडका रूपमा व्याख्या गरेका छन्। अवामी लीग चुनावी मैदानमा नभएपछि अहिले रहमानका लागि नेसनल सिटिजन पार्टी NCP प्रमुख चुनौतीका रूपमा देखा परेको छ। हसिना विरुद्धको आन्दोलनमा सक्रिय रहेका र जमात ए इस्लामीको विद्यार्थी संगठनसँग जोडिएका युवाहरूले यो नयाँ पार्टी गठन गरेका हुन्। अर्कोतर्फ बंगलादेशको राजधानी ढाकामा फेरि हिंसा भड्किएको छ। बुधबार भएको बम आक्रमणमा एक युवकको मृत्यु भएको छ। स्थानीय संचार माध्यमका अनुसार मृतकको नाम श्याम रहेको खुलेको छ। उनी सडक किनारको चिया पसलमा चिया पिउँदै गर्दा केही व्यक्तिहरूले फ्लाइओभरबाट बम फालेका थिए। बम जमिनमा खस्नासाथ भएको विस्फोटमा श्याम गम्भीर घाइते भए। उनलाई अस्पताल लगिएको थियो, तर उपचारका क्रममा उनको मृत्यु भयो। यो घटनाले पहिल्यै तनावग्रस्त वातावरणलाई थप गम्भीर बनाइदिएको छ। देशमा राजनीतिक उथलपुथल, अल्पसंख्यकमाथि आक्रमणको आरोप र आगामी आम निर्वाचनबीच बढ्दो हिंसाले बंगलादेशलाई अस्थिरताको चरणतर्फ धकेलेको छ। यो घटना त्यही समयमा भएको हो जब बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा तारिक रहमान 17 वर्षको निर्वाचनपछि देश फर्कन लागेका थिए। विद्यार्थी नेता शरीफ उस्मान हादीको मृत्युपछि बंगलादेशमा व्यापक हिंसा भड्किएको थियो। यसै क्रममा बंगलादेशमा हिन्दू व्यक्ति दिपु चन्द्र दासको हत्यालाई लिएर पनि ठूलो आक्रोश उत्पन्न भएको छ। भारतमा यस घटना विरुद्ध धेरै सहरहरूमा प्रदर्शन भएका छन्। नयाँ दिल्ली, कोलकाता, भोपाल, जम्मू, अगरतला, मुम्बई र हैदराबादमा मानिसहरू सडकमा उत्रिएर विरोध प्रदर्शन गर्दै बंगलादेशमा हिन्दूहरूको सुरक्षाको माग गरेका छन्। बंगलादेशको अन्तरिम सरकारका शिक्षा सल्लाहकार सीआर अब्रारले मृतकको परिवारसँग भेट गरी सरकारले परिवारको जिम्मेवारी लिने र दोषीहरूलाई सजाय दिने आश्वासन दिएका छन्। यी घटनाहरूको असर भारत बंगलादेश सम्बन्धमा पनि परेको छ। ढाकाले नयाँ दिल्ली र अगरतलामा भिजा सेवाहरू निलम्बन गरेको छ। दुवै देशले एकअर्काका कूटनीतिज्ञहरूलाई बोलाएका छन्। भारतका उच्चायुक्त प्रणय वर्मालाई ढाकास्थित विदेश मन्त्रालयमा बोलाइएको छ। बंगलादेशका उच्चायुक्त रियाज हामिदुल्लालाई नयाँ दिल्लीको विदेश मन्त्रालयले बोलाएको छ। बंगलादेशको अन्तरिम सरकारले अवस्था नियन्त्रणमा लिने र अल्पसंख्यकहरूको सुरक्षा सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यद्यपि निरन्तर भइरहेका हिंसात्मक घटनाहरू, राजनैतिक तनाव र कूटनीतिक खिचातानी सरकारका लागि ठूलो चुनौती बनेका छन्। होन्डुरसमा प्राविधिक गडबडी र धाँधलीको आरोपका बीच निकै ढिला गरी सार्वजनिक गरिएको मत परिणाम अनुसार होन्डुरसको राष्ट्रपतिमा अनुदारवादी नेसनल पार्टीका उम्मेद्वार नास्री अस्फुरा विजयी भएका छन्। राष्ट्रिय निर्वाचन परिषद सीएनईले जनाए अनुसार अस्फुराले 40.3% मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी सेन्टर राइट लिबरल पार्टीका साल्भाडोर नस्राल्लाले 39.5% मतमा चित्त बुझाएका छन्। निर्वाचनको झण्डै 3 साता लामो अन्यलपछि सार्वजनिक भएको यो नतिजालाई लिएर देशमा राजनीतिक तनाव झनै बढ्ने संकेत देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको खुल्ला समर्थन पाएका अस्फुराले नतिजा सार्वजनिक भए लगत्तै सामाजिक सञ्जाल एक्स मार्फत आफू शासन चलाउन तयार रहेको र जनतालाई निराश नपार्ने उद्घोष गरेका छन्। यता अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सबै पक्षलाई नतिजा स्वीकार गर्न र शान्तिपूर्ण सत्ता हस्तान्तरणमा सहयोग गर्न आग्रह गरेका छन्। तर होन्डुरसको कंग्रेसका अध्यक्ष लुइस रेडोन्डोले भने यो चुनावी नतिजा पूर्ण रूपमा गैर कानूनी रहेको भन्दै विरोध जनाएका छन्। नोभेम्बर 30 मा मतदान भए पनि मतगणनाको क्रममा दुई पटकसम्म प्राविधिक अवरोध आएपछि नतिजा सार्वजनिक गर्न ढिलाइ भएको थियो। निर्वाचन परिषदकी अध्यक्ष आना पाओला हलले मतगणनाको जिम्मा पाएको निजी कम्पनीले पूर्व जानकारी बिना मर्मत सम्भार गरेको भन्दै ढिलाइको दोष कम्पनीमाथि थोपरेकी छन्। प्रणालीमा आएको समस्याका कारण झण्डै 15% मतपत्रहरू हातैले गन्नु परेको थियो, जसले गर्दा निर्वाचनको निष्पक्षतामाथि गम्भीर प्रश्न उठेका छन्। यो चुनावी प्रक्रियामा अमेरिकी हस्तक्षेपको मुद्दाले पनि निकै चर्चा पायो। निवर्तमान राष्ट्रपति सियोमारा कास्ट्रोले यसलाई चुनावी कुको संज्ञा दिँदै ट्रम्पले हस्तक्षेप गरेको आरोप लगाएकी छन्। ट्रम्पले अस्फुराको अग्रता उल्टिएमा परिणाम भोग्नुपर्ने र आर्थिक सहायता रोक्ने चेतावनी दिएका थिए। यही बीचमा ट्रम्पले लागु औषध र हतियार मुद्दामा अमेरिकामा जेल सजाय काटिरहेका नेसनल पार्टीकै पूर्व राष्ट्रपति जुआन ओर्ल्यान्डो हर्नान्डेजलाई माफी दिएपछि विवादले नयाँ मोड लिएको थियो। पराजित उम्मेद्वार नासराल्लाले भ्रष्ट समूहले मतगणनामा चलखेल गरेको र ट्रम्पको टिप्पणीले आफ्नो जित्ने सम्भावनालाई धक्का पुर्याएको दावी गरेका छन्। यद्यपि अमेरिकाले भने नवनिर्वाचित प्रशासनसँग मिलेर दुई पक्ष सुरक्षा सहयोग अगाडि बढाउने र अवैध आप्रवासन नियन्त्रणमा काम गर्ने स्पष्ट पारेको छ। नतिजा सार्वजनिक हुनु अघि नै राजधानी तेगुसिगाल्पामा धाँधली विरुद्ध हजारौंले प्रदर्शन गरेका थिए।
चीनमा सन् 1989 को तियानमेन स्क्वायर नरसंहारका आरोपी पिपल्स लिबरेसन आर्मी PLA का जनरल सु छिन सियानको कोर्ट मार्शलसँग सम्बन्धित एक गोप्य भिडियो 35 वर्षपछि बाहिर आएको छ। बेजिङको तियानमेन चोकमा लोकतन्त्रको आवाज उठाइरहेका विद्यार्थीहरूमाथि गोली चलाउन र ट्याङ्क प्रयोग गर्न आदेश दिएको थियो, तर एक कमान्डरले त्यो आदेश मान्न अस्वीकार गरेका थिए। त्यो नरसंहारको 35 वर्षपछि उक्त कमान्डरको कोर्ट मार्शलको भिडियो सार्वजनिक भएको हो। करिब 6 घण्टा लामो उक्त भिडियोमा कमान्डर आफ्नो निर्णयप्रति अडिग देखिन्छन्। ती कमान्डरको नाम जनरल सु किनक्सियन थियो। यो भिडियोमा जनरल सुले विद्यार्थी प्रदर्शनकारीमाथि गोली चलाउने तथा सैन्य कारवाहीको आदेश किन पालना गर्न अस्वीकार गरे भन्ने यसमा बताएका छन्। तियानमेन स्क्वायरमा सरकारी कारवाहीमा हजारौं मानिस मारिएका थिए। 6 घण्टा लामो भिडियोमा जनरल सुले तियानमेन स्क्वायरको आन्दोलनलाई राजनैतिक जनआन्दोलन भएको बताएका छन्। उनका अनुसार यसलाई वार्ता र राजनैतिक माध्यमबाट समाधान गर्नुपर्ने थियो। उनी इतिहासमा अपराधी बन्न चाहँदैनथे, त्यसैले आफ्ना सैनिकहरूलाई विद्यार्थीमाथि गोली चलाउने आदेश नदिएको बताएका थिए। त्यतिबेला सरकारले जनरल सुलाई बेजिङ पठाई मार्शल ल लागू गर्ने र करिब 15,000 सैनिक तैनाथ गर्ने आदेश दिएको थियो। यद्यपि उनले उक्त आदेश पालना गर्न अस्वीकार गरेका थिए। यसपछि चिनिया सरकारले उनी विरुद्ध कडा कारवाही गर्यो। सरकारले जनरल सुलाई कम्युनिस्ट पार्टीबाट निष्कासित गर्नुका साथै 5 वर्षको सजाय सुनाएको थियो। जनरल सु छिन सियानको कोर्ट मार्शलको यो भिडियो गत महिना पहिलो पटक अनलाइन लिक भएको हो। यसको स्रोतबारे कुनै स्पष्ट जानकारी छैन। तियानमेन आन्दोलनका इतिहासकार वु रेनवाले यो भिडियो सेयर गरेका हुन्। चीनको राजधानी बेजिङ स्थित तियानमेन स्क्वायर सन् 1989मा ठूलो जनआन्दोलनको केन्द्र बनेको थियो। यो आन्दोलन विद्यार्थीको नेतृत्वमा सुरु भएको थियो, जुन पछि साधारण नागरिकहरूमा आज फैलिएको थियो। अब रुसको खबर। गत मे महिनामा रुसको अन्तरिक्ष एजेन्सी रोस्कोस्मोसले चन्द्रमामा परमाणु विद्युत गृह निर्माण गर्ने इच्छा व्यक्त गरेको थियो। उक्त जिम्मेवारी प्रमुख रुसी एरोस्पेस कम्पनी लावोचकिन एसोसिएसनलाई दिएको बताइएको छ। यद्यपि वक्तव्यमा पावर प्लान्ट निर्माणको उल्लेख गरिएको छ। यो संयन्त्र परमाणु हुने वा नहुने भन्ने कुरा स्पष्ट पारिएको छैन। रोस्कोस्मोसका अनुसार सन् 2036 सम्म चन्द्रमामा विद्युत गृह निर्माण गर्ने तयारी गरिएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार यसका लागि लावोचकिन एसोसिएसनसँग सम्झौतामा हस्ताक्षर भइसकेको छ। विद्युत गृह निर्माणको उद्देश्य रुसका चन्द्रमा अभियानलाई ऊर्जा उपलब्ध गराउनु रहेको एजेन्सीले जनाएको छ। ती अभियानमा रोभर, एक वेधशाला तथा रुस चीन संयुक्त चन्द्र अनुसन्धान स्टेशन समावेश छन्। रोस्कोस्मोसले भनेको छ, यो परियोजना चन्द्रमामा स्थायी रूपमा सञ्चालन हुने स्टेशन निर्माण गर्ने र एकपटकका अभियानबाट अगाडि बढेर दीर्घकालीन चन्द्र अन्वेषणतर्फ जाने दिशामा महत्वपूर्ण कदम हो। दक्षिण अफ्रिकामा गत आइतबार भएको सामूहिक गोलीबारी घटनामा 11 जना संदिग्ध व्यक्तिलाई पक्राउ गरिएको छ। जोहानेसबर्ग नजिकैको बेकर्सडलको एउटा भट्टी पसलमा स्थानीय समयअनुसार बिहान 1 बजे ग्राहकहरूमाथि जथाभावी गोली चलाउने 12 जना अज्ञात बन्दुकधारीलाई प्रहरीले खोजिरहेको छ। पक्राउ परेका संदिग्ध मध्ये 9 जना लेसोथोका नागरिक भएको र 1 जना मोजाम्बिकका भएको प्रान्तीय प्रहरी उपायुक्त मेजर जनरल फ्रेड केकानाले भनेका छन्। दक्षिण अफ्रिकी खानी कामदार भएको विश्वास गरिएका अर्का एक संदिग्धलाई पनि हिरासतमा लिएको छ। विश्वमा सबैभन्दा बढी हत्याका घटना दक्षिण अफ्रिकामा हुने गरेका छन्। झगडा, डकैती र गिरोह हिंसाका कारण यहाँ हत्या सामान्य बनेको छ। प्रारम्भिक अनुसन्धानले यो घटना अवैध खानी टर्फ युद्धसँग जोडिएको हुन सक्ने देखाएको छ। आक्रमणका क्रममा बन्दुकधारीहरूले बार्नेसबाट भाग्न खोज्ने माथि समेत अन्धाधुन्द गोली चलाएका थिए। सो आक्रमणका क्रममा 2 जनाको मृत्यु भएको छ। घटनास्थल नजिकै एक यात्रुलाई छोडेर आएका ट्याक्सी चालक पनि मारिएका छन्। संदिग्धहरूको साथबाट AK-47 rifle सहित लाइसेन्स नभएका कैयौं हतियारहरू फेला परेका छन्। दक्षिण अफ्रिकामा लगभग 30 लाख कानूनी मान्यता प्राप्त हतियारहरू रहेको दक्षिण अफ्रिकी बन्दुकधारी संघका गिदोन जुर्बटले भनेका छन्। त्यति नै संख्यामा लाइसेन्स नभएका हतियारहरू पनि रहेको बताइएको छ। भारतको तमिलनाडु राज्य स्थित कडलुर जिल्लामा बुधबार राति भएको एउटा सडक दुर्घटनामा परी 9 जनाको ज्यान गएको छ। तिरुचिरापल्लीबाट चेन्नईतर्फ जाँदै गरेको सरकारी रोडवेज बसको टायर अचानक पड्किएर अनियन्त्रित हुँदा यो घटना भएको हो। अनियन्त्रित बस सडकको डिभाइडर नागेर अर्को लेनमा पुगेपछि विपरीत दिशाबाट आइरहेका दुईवटा कारलाई कुल्चिन पुगेको थियो। बसले किचेका दुवै कारहरू पूर्ण रूपमा चकनाचुर भएका छन्। दुर्घटना लगत्तै स्थानीय बासिन्दा र प्रहरीले उद्धार कार्य सुरु गरेका थिए। घटनास्थलमै 7 जनाको मृत्यु भएको थियो भने उपचारका क्रममा थप 2 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेहरूमा 5 पुरुष र 4 महिला रहेका छन्।
दुर्घटनामा परी 4 जना गम्भीर घाइते भएका छन्, जसमा 2 बालबालिका समेत रहेका छन्। घाइतेहरूको हाल सरकारी अस्पतालमा उपचार भइरहेको छ। यो दुर्घटनाका कारण चेन्नई तिरुची राष्ट्रिय राजमार्गमा धेरै किलोमिटर लामो सवारी जाम लागेको थियो। करिब 2 घण्टापछि क्रेनको सहायताले दुर्घटनाग्रस्त सवारी साधनहरू हटाएर सडक सञ्चालनमा ल्याइएको थियो। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको छ। तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकका परिवारप्रति संवेदना प्रकट गरेका छन्। मुख्यमन्त्री राहत कोषबाट मृतकका परिवारलाई जनाही 3 लाख भारतीय रुपैयाँ र घाइतेहरूलाई 1 लाख रुपैयाँ आर्थिक सहायता दिने घोषणा समेत गरिएको छ। यसैबीच भारतको कर्नाटक राज्य स्थित चित्रदुर्गा जिल्लाको हिरियुर तालुकमा पर्ने राष्ट्रिय राजमार्ग 48मा बिहिबार भएको भयानक सडक दुर्घटनामा कम्तीमा 17 जनाको मृत्यु भएको आशंका गरिएको छ। हिन्दुस्तान टाइम्सको रिपोर्ट अनुसार बेंगलुरुबाट शिवमोगाका लागि छुटेको एउटा निजी स्प्लिर कोच बस र विपरीत दिशाबाट आइरहेको लरी ट्रक एक आपसमा ठोकिँदा बसमा आगलागी भएको थियो। ठक्कर लगतै बसमा आगो सल्केपछि भित्र रहेका धेरै यात्रुहरू बाहिर निस्कन नपाउँदै भित्रै थुनिएका थिए। प्रहरीका अनुसार हिरियुरबाट बेंगलुरुतर्फ जाँदै गरेको लरीले सडकको बीचमा रहेको डिभाइडर नागेर विपरीत दिशाबाट आइरहेको बसलाई ठक्कर दिएको थियो। दुर्घटनामा परेर जोगिन सफल भएका केही यात्रुहरू गम्भीर घाइते भएका छन्। उनीहरूलाई तत्कालै उपचारका लागि नजिकैको अस्पताल लगिएको छ। प्रहरीले घटनाको विस्तृत विवरण र मृतकको आधिकारिक संख्या अनुसन्धान र पहिचानपछि मात्रै यकिन हुने बताएको छ। प्रारम्भिक अनुसन्धानले लरी चालकको लापरवाहीका कारण यो दुर्घटना भएको देखाएको छ। ठक्कर र त्यसपछिको आगलागीले गर्दा बस पूर्ण रूपमा जलेर नष्ट भएको छ, जसले गर्दा उद्धार कार्यमा समेत कठिनाई भएको थियो। चित्रदुर्गाका प्रहरी उपरीक्षक रञ्जितले घटनास्थलको निरीक्षण गर्दै घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। हिरियोर ग्रामीण प्रहरी चौकीमा यसबारे मुद्दा दर्ता गरिएको छ। यो दुर्घटनापछि व्यस्त राष्ट्रिय राजमार्ग 48मा केही घण्टासम्म यातायात अवरुद्ध भएको थियो। आपतकालीन टोलीहरूले सडकबाट भग्नावशेष हटाउने र उद्धार कार्य जारी राखेका छन्। दुर्घटनामा ज्यान गुमाउने र घाइते हुनेहरूको पहिचान खुलाउने प्रयास भइरहेको छ। अब लागौं युक्रेनतर्फ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अद्यावधिक शान्ति योजनाको विवरण सार्वजनिक गरेका छन्। उनले देशको पूर्वी क्षेत्र डोनबासबाट युक्रेनी सेनाको सम्भावित फिर्ती र त्यसको सट्टामा डिमिलिटराइज्ड क्षेत्र स्थापना गर्ने प्रस्ताव सार्वजनिक गरेका हुन्। फ्लोरिडामा गएको सप्ताहन्तमा अमेरिकी र युक्रेनी प्रतिनिधिबीच सहमति भएको 20 बुँदे योजनाको विस्तारबारे उनले जानकारी गराए। रुसले बुधबार अमेरिकी प्रतिनिधिसँगको वार्तापछि त्यसबारे प्रतिक्रिया दिने अपेक्षा गरिएको उनले बताए। उक्त योजनालाई उनले युद्ध अन्त्य गर्ने मुख्य ढाँचाका रूपमा वर्णन गरे। उनले यसमा अमेरिका, नेटो र युरोपेली मुलुकबाट सुरक्षा ग्यारेन्टीको प्रस्ताव गरिएको बताए। उनका अनुसार रुसले फेरि युक्रेनमाथि आक्रमण गरेमा समन्वित सैन्य प्रतिक्रिया सुनिश्चित गर्ने व्यवस्था योजनामा समावेश छ। युक्रेनको पूर्वी डोनबास क्षेत्रसँग सम्बन्धित प्रश्नमा जेलेन्स्कीले स्वतन्त्र आर्थिक क्षेत्र एक सम्भावित विकल्प हुन सक्ने बताए। उनले पत्रकारलाई भने युक्रेन सेना फिर्ता गर्न इच्छुक नभएकाले अमेरिकी वार्ताका डिमिलिटराइज्ड क्षेत्र वा स्वतन्त्र आर्थिक क्षेत्र स्थापना गर्ने उपाय खोजिरहेका छन्। युक्रेनी सेनाले छाड्ने कुनै पनि क्षेत्रको सुरक्षा युक्रेनले नै गर्नुपर्नेमा उनले जोड दिए। दुई विकल्प छन्, जेलेन्स्कीले भने, या त युद्ध जारी रहन्छ वा सबै सम्भावित आर्थिक क्षेत्रबारे केही निर्णय गर्नुपर्छ। रुसले शान्ति सम्झौताका बदलामा युक्रेनले आफ्नो पूर्वी डोनेट्स्क क्षेत्रको करिब 1/4 भागबाट फिर्ता हुनुपर्ने अडान राख्दै आएको छ। डोनेट्स्कको बाँकी भाग पहिल्यै रुसी नियन्त्रणमा छ। नयाँ मस्यौदामा युक्रेनलाई बलियो सुरक्षा ग्यारेन्टी र करिब 8 लाखको सैन्य शक्ति कायम गर्ने व्यवस्था गरिएको जेलेन्स्कीले स्पष्ट पारे। योजना अनुसार युक्रेनले शान्तिकालमा पनि 8 लाख सैनिकको फौज कायम राख्नेछ, जसको खर्च पश्चिमी साझेदार राष्ट्रहरूले बेहोर्नेछन्। साथै युक्रेनलाई युरोपेली संघको सदस्य बनाउने विषय पनि योजनामा समावेश छ। जेलेन्स्कीले शान्ति सम्झौतामै युरोपेली संघ प्रवेशको निश्चित मिति राख्न चाहेका छन्, तर युरोपेली संघ यसमा सहमत हुन्छ वा हुँदैन भन्ने अनिश्चित छ। रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाले दुवै देशसँग छलफल गरिरहेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना विशेष दूत स्टिभ विटकफ र ज्वाई जेरेड कुशनरसँग दुवै देशका प्रतिनिधिहरूसँग शान्ति सम्झौताबारे छलफल व्यापक पारेका छन्। ट्रम्पले क्रिसमस अघि नै दुई देशबीच शान्ति सम्झौता हुने दावी गरे पनि त्यो हुन सकेन। जमिनको नियन्त्रणका विषयमा दुई देशबीच अझै सहमति जुट्न सकेको छैन। रुसले पूर्वी डोनेट्स्क क्षेत्रबाट युक्रेनी सैनिक हट्नुपर्ने बताउँदै आएको छ भने युक्रेनले त्यो क्षेत्र पूर्ण रूपमा रुसको नियन्त्रणमा नरहेको बताउँदै आएको छ। अब हिमनदी विश्वव्यापी समुद्री सतहका लागि गम्भीर खतराको संकेत भएको खबर।
ग्रीनल्यान्डको सबैभन्दा विशाल हिमनदी नर्थ इस्ट ग्रीनल्यान्ड आइस स्ट्रीममा महासागरको बढ्दो तापक्रमको प्रभाव क्षेत्रीय पर्यावरणीय परिवर्तन मात्र नभएर विश्वव्यापी समुद्री सतहका लागि गम्भीर खतराको संकेत भएको बताइएको छ। ताजा वैज्ञानिक अनुसन्धानले विगतमा पनि नर्थ इस्ट ग्रीनल्यान्ड आइस स्ट्रीमको तीव्र रूपमा पछि हट्ने रिट्रिट प्रक्रिया मुख्य रूपमा वायुमण्डलीय तापमान वृद्धिका कारण नभई एटलान्टिक महासागरको तातो पानीका कारण भएको देखाएको छ। यो बुझाइ भविष्यका जलवायु मोडलहरू र समुद्र स्तरको पूर्वानुमानका लागि निर्णायक मानिएको छ। North east Greenland ice stream ग्रीनल्यान्डको ice seat हिम चादरबाट निस्कने सबैभन्दा ठूलो हिमनदी हो। यसमा जम्मा भएको हिउँको मात्रा निकै धेरै छ। यदि यो पूर्ण रूपमा पग्लियो भने विश्वव्यापी समुद्री सतह लगभग 1.1 देखि 1.4 मिटरसम्म बढ्न सक्छ। यही कारणले वैज्ञानिकहरू यसलाई ग्रीनल्यान्डको हिम चादरको स्थिरताका लागि सबैभन्दा संवेदनशील र निर्णायक भाग मान्छन्। यसको गतिविधि प्रत्यक्ष रूपमा तटीय सहरहरू, टापु राष्ट्रहरू र करोडौं मानिसहरूको भविष्यसँग जोडिएको छ। न्यूक्यासल विश्वविद्यालय र डरहम विश्वविद्यालयका वैज्ञानिकहरूको नेतृत्वमा गरिएको यो अध्ययनले 20,000 वर्षको अवधिमा नर्थ इस्ट ग्रीनल्यान्ड आइस स्ट्रीमको अवस्थाको विश्लेषण गरेको छ। यो अवधि अन्तिम हिम युगको अन्त्यदेखि आधुनिक कालसम्म फैलिएको छ। अनुसन्धानका निष्कर्षहरू प्रतिष्ठित विज्ञान पत्रिका नेचर कम्युनिकेसन्समा प्रकाशित भएका छन्। अनुसन्धानका अनुसार जब एटलान्टिक महासागरको तातो पानी ग्राउन्डिङ लाइन, जहाँ हिमनदी जमिनबाट छुटिएर समुद्रमा तैरिन थाल्छ सम्म पुग्छ, तब हिउँ तलबाट तीव्र रूपमा पग्लिन थाल्छ। यसले हिमनदी र आइस सिटका विशाल तैरिरहेका वा फैलावटहरूलाई कमजोर बनाउँछ र यसको चर्किने वा पछि हट्ने सम्भावना धेरै गुणा बढाउँछ। नाइजेरियाको बोर्नो राज्यको राजधानी माडोगुरीमा बुधबार साँझको नमाजको समयमा मस्जिदमा विस्फोट भएको छ। विस्फोटमा 7 जना मानिसको मृत्यु भएको छ। अहिलेसम्म कुनै पनि सशस्त्र समूहले विस्फोटको जिम्मेवारी लिएको छैन। माडोगुरी बोर्नो राज्यको राजधानी हो। यो सहरमा विगत केही वर्षहरूमा कुनै ठूलो आक्रमण भएको थिएन। सुरक्षा बलहरूले घटनाको अनुसन्धान गरिरहेका छन्। विस्फोट भएको क्षेत्रमा सतर्कता बढाइएको छ। अब चीनको खबर। चीनको सान्सी प्रान्तमा सियान यानन उच्च गतिको रेलमार्ग सञ्चालनमा आउने भएको छ, जसले उक्त क्षेत्रको लागि एउटा महत्वपूर्ण कोशेढुङ्गा साबित गर्नेछ। यो उत्तरी सान्सीको पुरानो क्रान्तिकारी आधार क्षेत्रमा सेवा पुर्याउने पहिलो उच्च गतिको रेल सेवा हुनेछ, जसले विशेष गरी यानानलाई जोड्नेछ। 350 किलोमिटर प्रति घण्टाको गतिको लागि डिजाइन गरिएको यो 279.8 किलोमिटरको परियोजनाले सियानदेखि यानानसम्मको यात्रा समय 2.5 घण्टाबाट घटाएर करिब 1 घण्टामा पुर्याउनेछ। 1937 र 1948 को बीचमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वको आधार क्षेत्रको रूपमा सेवा गरेको हुनाले यानानको गहिरो ऐतिहासिक महत्व रहेको छ। अब लागौं गाजापट्टितर्फ। पछिल्ला 2 महिनामा हमास र इजरायलले एक अर्कालाई युद्धविराम उल्लङ्घन गरेको आरोप बारम्बार लगाएका छन्। इजरायलले हमासले आफ्ना सैनिकहरूमाथि आक्रमण गरेको दावी गरेको छ भने हमासले इजरायललाई निरन्तर हत्या गरिरहेको आरोप लगाएको छ। गाजा स्थित स्वास्थ्य अधिकारीहरूका अनुसार अक्टोबर 10 देखि युद्धविराम लागू भए यता इजरायली आक्रमणमा 400 भन्दा बढी प्यालेस्टाइनीहरूको ज्यान गइसकेको छ। यसैबीच हिउँदले गाजामा नयाँ मानवीय पीडा थपेको छ। प्रतिकूल मौसमका कारण पालहरू र क्षतिग्रस्त भवनहरू भत्किएका छन्। संयुक्त राष्ट्र संघको डिसेम्बरको प्रतिवेदन अनुसार शक्तिशाली आँधी र बाढीका कारण करिब 55,000 घरधुरी प्रभावित भएका छन्। वर्षको अन्त्य नजिकिँदै गर्दा युद्धविराम केही हदसम्म कायम देखिए पनि गाजाको भविष्यलाई लिएर गम्भीर प्रश्नहरू उब्जिएका छन्। हमासको निशस्त्रीकरण र इजरायली सेनाको पूर्ण फिर्ता जस्ता प्रमुख मुद्दाहरू अझै सुल्झिएका छैनन्। हमासले हतियार त्याग्न अस्वीकार गर्दै युद्धविरामको दोस्रो चरणका लागि इजरायलले सम्झौता उल्लङ्घन बन्द गर्नुपर्ने शर्त राखेको छ। अर्कोतर्फ इजरायली सेना प्रमुखले येलो लाइन पहेँलो रेखालाई गाजाभित्रको नयाँ सिमानाको रूपमा व्याख्या गरेका छन्। अब लेबननको खबर। लेबननको कृषि मन्त्रालयले गाईवस्तु र भेडाहरूमा देखिएको खुरेत रोगको प्रकोप नियन्त्रण गर्न खोप अभियान सुरु गरेको छ। यो अभियान माउन्ट लेबनन लगायत विभिन्न क्षेत्रहरूमा सञ्चालन भइरहेको छ, जहाँ पशु चिकित्सकहरूले पशुहरूलाई रोग विरुद्धको खोप दिइरहेका छन्। पूर्वी लेबननमा संक्रमणको दर उच्च रहेको बताइएको छ। यो रोग मानिसका लागि खतरा नभए पनि पशुहरूको उत्पादकत्व र किसानको आर्थिक स्थितिमा यसले गम्भीर क्षति पुर्याउने भएकाले सरकारले आपतकालीन कदमहरू चालेको छ। लेबननले गाईवस्तु र भेडाहरूमा फैलिएको अत्यधिक संक्रामक खुरेत रोग विरुद्ध राष्ट्रव्यापी खोप अभियान सुरु गरेको हो। पूर्वी लेबननमा यस रोगको संक्रमण सबैभन्दा बढी देखिएको कृषि मन्त्रालयले जनाएको छ। लिबियाली सेनाका वरिष्ठ अधिकारीहरूको मृत्यु भएको निजी जेट दुर्घटनाको अनुसन्धान प्रक्रियाको अनुगमन गर्न लिबियाली प्रतिनिधि मण्डल तुर्कीको राजधानी अंकारा पुगेको तुर्कीका सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। स्थानीय दैनिक पत्रिका सभाका अनुसार उक्त प्रतिनिधि मण्डलले दुर्घटनास्थलमा तुर्कीका अधिकारीहरूबाट जानकारी संकलन गरिरहेको।
छ र प्राविधिक तथा न्यायिक दुवै अनुसन्धान प्रक्रियालाई पछ्याइरहेको छ। तुर्कीका न्यायमन्त्री यिलमाज टन्चले मंगलबार साँझ अंकारा प्रान्तको हायमाना जिल्लामा भएको उक्त दुर्घटनाका बारेमा अंकाराका मुख्य सरकारी वकिलको कार्यालयले औपचारिक अनुसन्धान सुरु गरेको बताएका छन्। उक्त जेट दुर्घटनामा लिबियाका सेना प्रमुख मोहम्मद अल हदाद सहित सवार सबै 8 जनाको मृत्यु भएको थियो। तुर्कीका गृहमन्त्री अली यर्लिकायले बुधबार विमानको ब्ल्याक बक्स फेला परेको र दुर्घटनास्थलको भग्नावशेष करिब 3 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको बताएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।